श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउँदै यहाँहरूको लागि आज विक्रम सम्वत 2082 साल मैले भाद्र महिनाको राशिफल मेष राशिका लागि लिएर उपस्थित भएको छु। यो भाद्र महिनाभरि मेष राशिका व्यक्तिहरूका लागि शुभ अशुभ के कस्तो रहेको छ, देश विदेश, रोग ऋण शत्रु आदि, सफलता असफलता, तपाईँको व्यापार व्यवसायहरू समग्रमा महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। यो महिनामा विभिन्न ग्रहहरूको राशि परिवर्तन छ। बुध, शुक्र, सूर्य, मङ्गल, बृहस्पति, शनि आदि सम्पूर्ण ग्रहको राशि परिवर्तन रहेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिमा कुन राशिलाई अत्यन्त शुभ रहन्छ, कुन राशिलाई अशुभ रहन्छ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु र आफ्ना जिज्ञासाहरू तपाईँहरूले पक्कै पनि राख्नुहोला। र के कस्तो छ यो महिना भाद्र महिना मेष राशिका लागि मैले पालो गरी गरी सम्पूर्ण राशिहरूको बारेमा चर्चा गर्नेछु। यहाँहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र विशेष गरेर मङ्गल ग्रहले पनि राशि परिवर्तन गर्दैछन्। मङ्गल ग्रह तपाईँको लागि कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको जीवनमा शुभ अशुभ, लाभ हानि यी विभिन्न क्षेत्रमा के कस्तो रहेको छ यसका बारेमा पनि हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनमा म अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, प्रगति होस्। र पूजनीय गुरु मातापिता सबैजनाले जति पनि भिडियोलाई हेर्दै हुनुहुन्छ सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै हामीले विशेष गरेर मङ्गल ग्रहको कन्या राशिमा गोचर हामीले यसको बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। अब आउनुहोस् हामी सबैभन्दा पहिला भाद्र महिनाको राशिफलको बारेमा मेष राशिबाट। मेष राशिको व्यक्तिहरूका लागि 2082 साल भाद्र महिना तपाईँको ग्रह गोचरहरू धेरै ग्रहहरूको परिवर्तन छ। एक त पहिलो साढे सतीको पहिलो चरण छ। मेष राशिका व्यक्तिहरूलाई भाद्र महिना धेरै प्रकारका उतार चढावहरू र केही फलदायक रहन्छन्, केही जीवनमा उकाली ओह्रालीहरू चढ्नु र झर्नुपर्ने स्थिति छ। कार्य प्राप्तिका योगहरू देखिन्छन्, नयाँ तरिकाले अगाडि बढ्ने योगहरू छन्। सोचेका कामहरू लगभग पूर्ण रूपमा बनेर जानेछन्। व्यापार व्यवसाय विशेष लाभ हुने योग परेको छ र केही श्री वृद्धिको योगहरू, अचानक धन सम्पत्तिहरूको प्राप्तिको योगहरू बनेको छ। साथसाथै कार्य प्राप्तिको योग देखिन्छ। मित्रजन, आफन्तजन, साथीहरू, अन्य केही व्यक्तिबाट सुख अनुभूति प्राप्ति गर्ने अवसरहरू प्राप्ति हुनेछन् भने सामाजिक मान सम्मान प्रतिष्ठा बढ्नुका साथसाथै जीवनमा धेरै प्रकारको खुसी आउने योगहरू छ। अध्ययन अध्यापनका क्षेत्रहरूमा छोराछोरीको लागि अन्य क्षेत्रमा पनि प्रगति हुने योगहरू छन् भने शत्रु सबल रहनुका साथसाथै कार्यमा बाधाहरू उत्पन्नहरू खाडल खन्ने कामहरू बढी गर्नेछन्। शत्रुले तपाईँलाई विभिन्न बाधाहरू बनेको कामहरू रोकिने कार्यहरू गर्नेछन्। साथमा चाहिँ खुट्टा अडाउने काम गर्नेछन्। स्वास्थ्यको विषयमा त्यति उपयुक्त नदेखिएको कारणले स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने अवस्था देखिन्छ 2082 साल भाद्र महिना, किनकि यही महिनामा सूर्य तपाईँको पूर्व दिशाको स्वामी भएर, सूर्य नवग्रहको राजा भएर भाद्र 1 गतेबाट बिहानको तपाईँको 1:41 सिंह राशिमा सूर्यको प्रवेश हुँदैछ। यानि स्वयं तपाईँको आफ्नै राशिमा श्री सूर्यनारायण भगवान प्रवेश गर्दै हुनुहुन्छ र यही तपाईँको लागि भाद्र 1 गतेबाट तपाईँको हामीले समग्रमा हेर्दाखेरि 1:41 बिहानको समयमा सूर्य आफ्नै राशिमा प्रवेश गर्दाखेरि पूर्ण रूपमा एक महिना आफ्नै राशिमा रहनेछन् र यस्ता व्यक्ति जस्तै सरकारी, पोलिटिसियन, कुनै पनि उच्च पद प्रतिष्ठामा बसेर काम गर्नेहरू, शासन प्रशासन आदि क्षेत्रमा तपाईँको लागि सिंह राशिमा गोचर गर्ने सूर्यदेवले अत्याधिक सकारात्मक फलको वृद्धि गर्नेछन् र मेष राशिको लागि सूर्य पञ्चम भावमा गोचर गर्दाखेरि यो अत्यन्त ठुलो परिवर्तन आउनेछ, जसले तपाईँको लागि बुद्धि विद्या सन्तानको लागि पनि शुभ फलको प्राप्ति हुनेछ। र यसले तपाईँको जति पनि मेष राशिका मातापिता, गुरु, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा सकारात्मक बाटो, एउटा अगाडि बढ्न सकिने, धेरै खुसीहरू परिवर्तन हुने, किनकि तपाईँको कुण्डलीमा सूर्य पञ्चम भावमा सिंह राशिमा गोचर गर्दाखेरि यो तपाईँको लागि सामान्यत रूपबाट अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बोरस्टिया कम्पनी यो गोचरले राम्रो प्रतिफल दिनेछन् तपाईँको बारेमा र बुद्धि विद्यालाई पनि राम्रो हुनेछ। तर यहाँ के छ भन्दाखेरि केतुको गोचर तपाईँको पञ्चम भावमा छ, भ्रमित पार्ने काम गर्नेछन्, ग्रहण दोष लगाउने काम गर्नेछन्, मान्छेलाई अत्याधिक भ्रमित पार्ने भएका कारणले गर्दा पनि तपाईँको लागि विभिन्न समस्याहरू उत्पन्न हुन सक्ने योगहरू देखिएका छन् तपाईँको राशिमा। यसले गर्दाखेरि तपाईँको धेरै कुराहरू गहिरिएर सोचेर राम्रोसँग निर्णय लिनुपर्ने अवस्था मेष राशिलाई देखिन्छ। नकारात्मक प्रभाव पर्न सक्छ, त्यसकारणले गर्दा शत्रुहरू अलिकति बढिरहेका छन्। राहु र केतुको सिधा दृष्टि सूर्यलाई रहेको कारणले सल्लाह सुझाव बुद्धिमानपूर्वक लिएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। कडा परिश्रम गर्नुपर्नेछ। पेटको समस्याहरू रहन सक्छ र केही सम्बन्धित डाक्टरको सल्लाह सुझाव स्वास्थ्य सम्बन्धी लिनुपर्नेछ। साथमा चाहिँ स्वयं आफूलाई महत्त्वपूर्ण कुराहरू जस्तै ग्यास्ट्रिक, पाचन क्रिया यी विभिन्न बढ्नेछन् र केही धनहानिको योगहरू बन्छ र पटक पटक भ्रमणशीलको योगहरू बनेको छ। र यसै गरी तपाईँले दैनिक रूपमा सूर्य नारायण भगवानको पूजा आराधना गर्नुभयो भने राम्रो हुन्छ। यही तपाईँको लागि श्रावण महिनाको तपाईँको अन्तिम समयमा बुधले तपाईँको मार्गी हुनेछन् कर्कट राशिमा। त्यो बेलाको समयमा सिंह राशिका व्यक्तिहरूलाई पुरा भाद्र महिनासम्ममा 2-3 पटकसम्म राशि परिवर्तन गर्नेछन् बुध ग्रहले। यो बेलाको अवस्था तपाईँको लागि बुध ग्रहले अलिकति नेगेटिभ प्रभाव, किनकि नीच शत्रु राशिमा रहँदाखेरि यस राशिका व्यक्तिहरूलाई छैटौँ बुधको तपाईँको तेस्रो स्थानको मालिक भएर चौथो घरमा कर्कट राशिको तपाईँको चन्द्रमाको घरमा गोचर गर्दा त्यसले राम्रो परिणाम तपाईँलाई सुफलता दिने नै छन्। केही पूजा पाठ, हवन, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, तर प्रत्यक्ष रूपमा तपाईँको चौथो घरमा यसले चाहिँ स्वाभाविक रूपमा राजकुमार ग्रह बस्दाखेरि केही अनुकूलताको प्रयास गर्नुभयो, जस्तै बिजनेस व्यापारसँग सम्बन्धित तपाईँको लागि अत्याधिक राम्रो हुन सक्ने देखिन्छ। अनुकूलता प्राप्ति हुन्छ। सुख र घरशाही काम, जग्गा जमिन भूमिसँग सम्बन्धित प्रत्यक्ष रूपमा मित्रता केही अनुकूल बन्न सक्छन् र तपाईँलाई बुधले प्रत्यक्ष रूपमा लाभ दिनेछ। र यसैमा तपाईँले चराचुरुङ्गीहरूलाई, परिवारहरूलाई खाना भोजनहरू गराउनु भयो भने अझै राम्रो हुन्छ। यही 2082 साल भाद्र महिनाको 6 गतेबाट तपाईँको 5 गतेबाट पूर्ण रूपमा हेर्ने हो भने शुक्र अस्त हुनेछन् कर्कट राशिमा। शुक्र अस्त हुँदा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको कुण्डलीको दोस्रो र सातौँ स्थानका मालिक शुक्र ग्रह तपाईँको कर्कट राशिमा अस्त हुँदा यो चौथो घरमा अस्त हुँदै गर्दा सामान्यत रूपबाट राम्रै परिणामहरू आउँछ। जस्तै शुक्र लग्जरीसँग सम्बन्धित ग्रह हुन्। शुक्रले तपाईँलाई विभिन्न घर, घडेरी, जग्गा जमिन, भूमि, कार, बाइक, महँगो महँगो चिजहरू जोड्नमा बल प्रदान गर्नेछन्। यसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा एउटा राम्रो प्रतिफल, परिणामहरू, सुफल पनि जोडिन सक्छ र त्यसमा तपाईँले केही नयाँ चिजहरू लिन सक्नुहुन्छ र शुक्रले तपाईँलाई धेरै कुरामा अनुकूल परिणामहरू, सुफलको प्रदान गर्ने योगहरू देखेका छन्। यसले इच्छा पूर्ण गर्ने मद्दत गर्नेछन्। धनसँग सम्बन्धित आफैले तेस्रो घरमा जाँदै गर्दा आर्थिक लाभ, उन्नति, प्रगति, चलचल सम्पत्तिहरू, पैतृक सम्पत्तिहरू, सम्पत्तिको सुख भोग गर्ने दिनहरू मेष राशिलाई त्यहाँबाट प्राप्ति हुन सक्छ र आफन्तजनहरूको भेटघाट र सहयोगी मानस विभिन्न मानिसहरूसँग जोडिने र तपाईँको जीवनमा आर्थिक अवस्थालाई पनि बलियो बनाइदिने र कर्कट राशिमा शुक्रको अस्त अवस्थामा रहे पनि सामान्यत रूपबाट कहिलेकाहीँ सानोतिनो तनाव देख्न परे पनि त्यति ठुलो रिस्की त्यस्तो तनावको विषयहरू भोग्नुपर्ने अवस्था देखिँदैन र जसले सामान्यत रूपबाट यो गोचर तपाईँको लागि राम्रो छ। अझ बगिरहेको पानीमा तपाईँले थोरै चामलहरू लगेर त्यहाँको माछाहरू, किराफट्याङ्ग्राहरूलाई खुवाउनु भयो भने त्यसले अझै पोजिटिभ एनर्जीहरू तपाईँलाई वृद्धि गर्नेछ। अनि वहीँ गएर फेरि तपाईँको यही भाद्र महिनाको तपाईँको लागि लगभग हामीले हेर्दाखेरि तपाईँको लागि भाद्र महिनाको तपाईँको 11 गतेबाट बुध फेरि कर्कट राशिमा अस्त हुँदैछ। एक त शुक्र अस्त हुँदैछन्, त्यहीँ गएर बुध पनि अस्त हुँदैछ। यस्तो अवस्थामा मेष राशिको व्यक्तिलाई यो बेलामा धेरै प्रकार बुधले चाहिँ धेरै पटक राशि परिवर्तन, उदय, मार्गी यी विभिन्न कारणहरू छन्। यसले गर्दाखेरि बुध तपाईँको तेस्रो छैटौँ स्थानको स्वामी हो। अब यसले के गर्छ त नि भन्दाखेरि तपाईँको जीवनमा केही न केही परिवर्तन ल्याउँछ। पाँचौँ छैटौँ घरमा यसले आधारमा बुधको अस्तका कारणले आत्मविश्वासमा, निर्णय लिनमा कमजोरी बनाउन सक्छ, मन आत्तिन सक्छ। जबकि छैटौँ घरको स्वामी भएका कारणले केही प्रतिस्पर्धाका मामिलामा अलिकति असहज महसुस गराउन सक्छ। साथै केही कुरामा बुधको गोचरले अनुकूल नहुन सक्छ, जसका कारणले गर्दा तपाईँलाई तनावग्रस्त, विभिन्न कारणहरू बन्ने, विद्यार्थीहरूले आफ्नो विषयमा ध्यान केन्द्रित गर्न या पढाइमा अन्तिम समयको जस्तै अलिकति असर गर्न सक्छ। त्यस्तो अवस्थामा हामीले ओम बुम बुधाय नमः, महालक्ष्मी पूजा, गणेशजीको पूजा आराधना र गौमाताको सेवा या गौमातालाई घिउ लगाएर रोटी खुवाउनुहुन्छ भने त्यसको एकदमै राम्रो प्रतिफल परिणाम आउँछ है। अनि फेरि तपाईँको 30 अगस्तको चाहिँ बुध फेरि तपाईँको पहिला 29 अगस्त तपाईँको भाद्र महिनाको 11 गते र भाद्र महिनाको 12 गतेको समयमा बुध फेरि पूर्ण अस्त भएर पनि तपाईँको लागि सिंह राशिमा गोचर गर्छ। यो अवधिभित्रमा जब सिंह राशि बुधसँगै तपाईँको सूर्यसँगै बुधाती योग बनाउनेछन्, त्यहाँ एउटा ग्रहण दोष बनेको छ, जसले गर्दाखेरि तपाईँको तेस्रो छठौँ स्थानको स्वामी बुध ग्रहले पञ्चम भावमा सूर्यको साथ गोचर गर्दाखेरि त्यति बेलाको समयमा तपाईँलाई के कस्तो फलको प्राप्ति गराउँछ भन्दा बुधले पाँचौँ घरमा केही राम्रो परिणाम दिने देखिँदैन, किनकि यहाँ केतु र राहुको दृष्टि परेको छ। तत्काल मित्रता दुवै अनुसार सन्तुलन अवस्थामा रहनेछन्। एक त साढे सतीको दशाबाट गुज्रने हुन्छ, त्यसमा पनि अस्त अवस्थामा रहनेछन्। यसका कारणले बुधले तपाईँलाई अनेक प्रकारको तनावको नकारात्मक परिणाम दिने देखिन्छ। अर्को कुरा, केही समाधानी अपनाएर तपाईँ अगाडि बढ्नुपर्छ। पाँचौँ घरमा राम्रो परिणाम पाउनु तपाईँको लागि बुधको गोचरले अशान्ति, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित सानोतिनो चिन्ता बनाइराख्छ, मन अशान्त रहन सक्छ। त्यस कारणले गर्दा हरेक कामहरू गर्दाखेरि, प्रयास गर्दाखेरि नआत्तिकन धैर्य धारण गरी अगाडि बढ्नुपर्नेछ। महत्त्वपूर्ण योजना नगर्नु राम्रो हुन्छ। आर्थिक मामिलामा तपाईँलाई चाहिँ एकदम समाधानी रहनुपर्छ, यसको परिणाम नकारात्मक हुने छैन। गौमाताकै सेवा गर्नु, गौमाताको विशेष पूजा आराधना गर्नु र तपाईँले गणेशजीको ध्यान गर्नु अत्याधिक राम्रो हुन्छ। अब शनि पूर्ण रूपमा वक्री छन्, तपाईँको लागि यो पूर्ण रूपमा तपाईँको पुस महिनासम्म रहन्छन्। अब यो वक्री अवस्थामा शनिले एक त साढे सतीको दशा छ, यो बेलामा शनि ग्रह लाभ र कर्म स्थानको स्वामी भएर 12औं स्थान मीन राशिमा गोचर गरेर वक्री भएका छन्। यसले चन्द्र राशिको कुण्डली अनुसार हामीले 12औं भावमा तपाईँको यो ग्रह रहँदाखेरि विभिन्न व्यक्तिहरूलाई धेरै प्रकारको समस्याहरू, बाधाहरू, यो तपाईँको 12औं घरको गोचरले शनिले साढे सतीको दशाबाट गुज्रँदै हुनुहुन्छ। केही नकारात्मकता रहन्छ नै, धनहानि, चोटपटक, दुर्घटना, काममा असहज, नकारात्मक प्रभावहरू तपाईँको लागि विभिन्न कारणहरू गरिरहनु भएको काममा कमी कमजोरी, पैसा खर्च, स्वास्थ्यसँग सम्बन्धित, विदेशसँग सम्बन्धितका मामिलामा केही अनुकूलता, विदेश बस्ने, टाढा बस्ने सदस्यबाट केही टाढाहरूको योगहरू, यी विभिन्न कारणहरूको योगहरू छ। वक्री शनि रहेका कारणले केही नकारात्मक हदसम्म कम भए तापनि केही राहतको अनुभूति गर्न सक्नुहुन्छ। शनिबारको दिनमा सुन्दरकाण्डको पाठहरू गर्नु तपाईँको लागि लाभदायक हुन्छ। वहीँ गएर बृहस्पति देवगुरु तपाईँको लागि उदय भएका छन्। बृहस्पति उदय भइरहेका छन्। यो समयमा मेष राशिका व्यक्तिहरूलाई कुण्डलीको 12औं भावको स्वामी र भाग्य स्थानको मालिक भएर तपाईँको लागि अहिले फिलहाल मिथुन राशिमा गोचर गर्नुभएको छ पराक्रम भावमा। यसले गर्दाखेरि तपाईँको लागि यो उदयले तपाईँको केही सहयोग, केही धर्म, केही कर्म, केही भाग्य, केही यात्रा, केही शुभ कार्यहरू, परिणामहरू तपाईँको केही न केही सकारात्मक परिणामको आशा गर्न सकिन्छ। आत्मविश्वासको वृद्धि, परिणाम राम्रो। मिथुन राशिमा बृहस्पतिको यसले उदयले गर्दा यात्राको सङ्ख्याहरू बढाउन सकिने, विदेशसँग सम्बन्धित मामिलामा केही राम्रो परिणाम धेरै राम्रो देखिन सक्छ। छिमेकी, दाजुभाइ आदिप्रतिको कायम भाग्यको राम्रो सहयोगहरू पुर्याउने मद्दत गर्नेछन्। अब यही बेला तपाईँको हामीले समग्रमा हेर्दाखेरि कन्या राशिमा अब मङ्गलको गोचर भएको छ। यो आफ्नै राशिका स्वामी पनि हुनुहुन्छ। यति बेलाको समयमा लग्नको स्वामी र अष्टम स्थानको मालिक भएर तपाईँको षष्ठौँ भावमा गोचर हुन गएको छ मङ्गलको। यसले गर्दाखेरि तपाईँको लागि यो गोचर तपाईँको त्यति अब शुभ, त्यति राम्रो छैन। किन भन्दाखेरि लगभग अन्तिम अन्तिम भाद्र 1 गतेबाट नै यो मङ्गलले चाहिँ तपाईँको राशि परिवर्तन गर्नेछन्। राशि परिवर्तन गर्दै गर्दा कन्या राशि नीच राशि षष्ठौँ भावमा गोचर गर्नेछन्। एक त तपाईँलाई विपरीत राजको योगहरूको निर्माण गर्नेछन्, बहुमूल्य वस्तुहरू, विलासी वस्तुहरू जोड्नमा तपाईँको लागि जोड गर्नेछन्। जग्गा, जमिन, भूमि, समाजसेवा, राष्ट्र सेवाहरू, तपाईँको विभिन्न विदेशी एनजिओहरूसँग सम्बन्धित आउटडोर, इन्डोर, मल्टिनेसनल कम्पनीसँग जोडिने विदेश जाने योगहरू यहाँ विशेष गरेर मङ्गलदेवले प्रदान गर्नेछन्, जसमा तपाईँलाई अनेक प्रकारको खुसीहरू आउँछ। र कन्या राशिमा जोडिने जति पनि यो मङ्गल गोचरले तपाईँलाई सामान्यत रूपबाट अनुकूल प्रतिफल परिणाम प्रतिस्पर्धी भन्दा आफूले गरिरहेको काममा चाहिँ विजय गराउनेछन् र केही बाधा विवादहरूबाट पनि विजय गराइदिनेछन्। यसको राम्रो गोचर छ। मान सम्मानको वृद्धि हुनेछ। शनिको दृष्टिलाई हामीले हेर्दै मध्यनजर राख्दै विवादमा चाहिँ पर्नु हुँदैन, कानुन विरुद्ध गएर काम गर्नु हुँदैन, शत्रु प्रतिस्पर्धामा कमजोर ठान्न गल्ती नगर्नुहोला। आफ्नो बुद्धिको उपयोग गरेर धेरै राम्रा परिणामहरू तपाईँले जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा विशेष व्रत राख्नुहोला र झुट नबोल्नुहोला। यदि गर्दै जाँदा तपाईँको जीवनमा एउटा राम्रो प्रतिफल परिणामहरू सुफलको प्राप्ति हुन्छ। राधे राधे, ओम नमः शिवाय। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने, देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। राधे श्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।